आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम रियल फेसमा यहाँलाई हार्दिक स्वागत छ। म प्रेम बानिया। रियल फेसमा पछिल्ला हप्ताहरूमा हामी नेपाली राजनीतिको रियल फेस हेर्ने प्रयासमा छौँ, थियौँ र रहिरहन्छौँ। यसका बीच आज रियल फेसमा एकजना त्यस्ता पात्रलाई हामीले उपस्थित गराएका छौँ जो नेपाली सेनाको पूर्व प्रधान सेनापति हुनुहुन्छ, रुक्माङ्गद कटवाल। स्वागत छ यहाँलाई।
धेरै धन्यवाद, नमस्कार।
के कसो छ खबर, कसरी बित्छ दिन, के गर्दै हुनुहुन्छ रिटायर्ड लाइफ?
जनरल म्याकार्थरको स्टेटमेन्ट हो खास गरेर, मैले "Generals never retire, neither they will be tired" भनेको थिएँ मैले।
जहिलेसम्म ऊ आफै चाहिँ थकित हुँदैन। तपाईँको आत्मकथाको पुस्तक बजारमा कस्तो चलिरहेछ?
राम्रै चलिरहेछ।
कस्तो कस्तो प्रतिक्रियाहरू पाउनु भएको छ?
जसले जुन आँखाले हेर्न खोजे त्यही चिज छ। र अनि धेरै मान्छेले यसलाई कसरी हेर्छन् भनेदेखि चाहिँ without this biography the modern history of Nepal would have been incomplete. र हाम्रो राष्ट्रकविजीले त के भन्नु भनेदेखि रुक्माङ्गदको इतिहास भनेको यो 100-200 वर्षपछि लेखिने कुराहरू हो, अहिले लेखिँदैन। र उसले यो इतिहासलाई कहाँबाट कहाँ कति बाटो देखायो भन्ने कुरा धेरै मान्छेले अहिले बिर्सिसकेका छन्, तर पछि सम्झिनेछन् भनेर उहाँले पब्लिकली बोल्नु भएको छ। सो त्यस कारणले अब आफू आफूले हेर्ने कुराहरू हो त्यो।
किताबले तपाईँलाई चर्चित बनायो, थप चर्चित बनायो कि तपाईँलाई केही घाटा पनि पुर्यायो जस्तो लाग्छ?
मलाई व्यक्तिगत रूपमा केही पनि घाटा भएको जस्तो लाग्दैन। अब यसलाई मैले कसरी लिन्छु भनेदेखि मैले धेरै बेला बेला भनिरहेको कुराहरू हो।
एउटा कुरा भन्छु कि सम्भवतः यो प्रश्न तपाईँलाई आजसम्म कसैले सोधेको छैन होला तपाईँको किताबपछि। देशको एउटा महत्त्वपूर्ण सुरक्षा निकायको प्रमुखले आफू बहाल रहँदाका जति पनि गोप्य सूचनाहरू, घटनाहरू छन्, त्यसलाई राज्यको सामु ल्याउनु तपाईँ प्रधान सेनापति हुँदा शपथ जुन खानु भएको थियो त्यसको विपरीत होइन र?
मैले राज्यको नाममा अथवा मेरो ओहदाको नाममा मैले जे शपथ खाएको छु त्यसको विपरीत यहाँ लेखिएका कुरा केही पनि छ जस्तो मलाई लाग्दैन, छैन।
जस्तो कि तपाईँले पूर्व राजपरिवारको विषयमा कतिपय कुराहरू भन्नुभएको छ, तत्कालीन राजनैतिक परिस्थितिका बारेमा कुराहरू उल्लेख गर्नुभएको छ। एउटा सुरक्षा निकायको प्रमुखले जुन शपथ खान्छ राज्यका गोप्य सूचनाहरू चुहाउन्न भनेर, तर तपाईँले चाहिँ रिटायर्ड भएपछि सारा किताबमा ल्याएर लेखेर जनतालाई नै जाहेर गरिदिनु भयो, त्यो त त्यति राम्रो मानिन्न कि भनेर।
तपाईँलाई त्यस्तो लाग्यो होला प्रेमजी। तपाईँ भन्नुहोस्, त्यहाँ नेपाल र नेपालीलाई उँधो मुन्टो अब नुर गिराउनु पर्ने, नेपालको इज्जतमा धक्का लाग्नुपर्ने, हाम्रा भावी सन्ततिको, हाम्रा नेपाली दाजुभाइहरूको शिर निहुराउनु पर्ने के कुरा छ तपाईँ मलाई भनिदिनुहोस्।
त्यसरी देशको सार्वभौमिकताका विषयलाई समग्रमा हेर्दा त तपाईँले लेख्नु भएको तपाईँको तर्कमा ठिकै होला, तर मेरो प्रश्न चाहिँ सुरक्षा निकायको प्रमुखले सुरक्षासँग सम्बद्ध राष्ट्रका महत्त्वपूर्ण सूचनाहरू किताबमा लेख्नु अथवा फलानाले यसो भन्यो, बालुवाटारमा चाहिँ मैले यस्तोसम्मको तयारी गरेको थिएँ भन्नु त्यति राम्रो हुन्छ र भन्न खोजेको मात्रै हो।
यो चाहिँ नेपाली जनताले थाहा पाउनुपर्ने कुराहरू हुन्। नेपाली जनताले उनीहरूको हक अधिकारको संरक्षणको लागि र संविधानभित्र बसेर आफ्नो आफ्नो जिम्मेवारी वहन गर्दाखेरि नेपाल र नेपालीलाई शिरमा राखेर, आफ्नो संस्थालाई शिरमा राखेर गर्ने कुराहरूको विषयमा नेपाली जनताले थाहा पाउनुपर्छ भन्ने मेरो धारणा हो। त्यसैको आधारमा नै यो लेखिएका कुराहरू हुन्।
खैर, सन्दर्भवश यो प्रसङ्ग उठेर मात्रै।
ठिक छ।
नयाँ कुरा के छ सुनाउनुहोस्, देशको राजनीति कस्तो लागिरहेछ तपाईँलाई?
तपाईँले एउटा अराजनीतिक मान्छेलाई राजनीतिको विषयमा कुरा सोध्दै हुनुहुन्छ।
के तपाईँ यसको जवाफ दिन लायक हुनुहुन्न?
होइन, त्यो त हरेक नेपाली लायक छ नि। उनीहरूको आफ्नो आफ्नो विचार छ, आफ्नो आफ्नो सोच छ, आफ्नो आफ्नो एजेन्डा छ, आफ्नो आफ्नो भनाइहरू छन्, होइन?
तपाईँलाई लागेको कुरा बताइदिनुहोस्।
मलाई लागेको कुरा अब मैले एकदमै अब म पहिला म नेपाली जनता सामु म के भन्न चाहन्छु भने म कुनै पार्टीको पक्ष या विपक्षमा म बोल्न आएको होइन। म कुनै सङ्घ सङ्गठनको सदस्य पनि छैन र म जे बोल्छु जे भन्छु त्यो चाहिँ मैले सोचेअनुसार नेपाल र नेपालीलाई मेरो शिरमा राखेर बोल्छु है। त्यो चाहिँ अब यो उसमा चाहिँ तपाईँले चाहिँ देखाइदिनु होला। त्यस कारणले अहिलेको अवस्था अब तपाईँले सोध्नु भएको यदि हो भनेदेखि अहिलेको अवस्था भनेको कस्तो हो भनेदेखि एभ्रिवेयर कन्फ्युजन, यहाँ चाहिँ अब गभर्नेन्सको भ्याकुम छ, पोलिटिकल भ्याकुम छ, नैतिकताको भ्याकुम छ, कसैले कसैमाथि विश्वास गर्ने अवस्था छैन। यसो हेर्दाखेरि अहिले कस्तो हो भनेदेखि चाहिँ अस्ति भर्खर पनि मलाई दीपक गेवालीजीले भनिराख्नु भएको थियो, उहाँले पनि कसलाई कोट गर्दै हुनुहुन्थ्यो, यहाँ चाहिँ अब दुईवटा डिफ्रेन्ट डेस्टिनेसन भएका दुईजना मान्छे चाहिँ एउटै बसमा चढेछन्, चढेरे एउटा काँकडभित्र जाने, एउटा महेन्द्रनगर जाने। अहिले त्यो बस चाहिँ नारायणघाटमा पुगेर बसिरहेको छ अरे,
थाहा छैन त्यो बस कहाँ जान्छ है,
त्यो बस कता जान्छ थाहा छैन भनेर मैले अस्ति भर्खर म भैरवातिर आइरहेको थिएँ है।
सम्भवतः यो कसैलाई पनि थाहा छैन कि यति बेला।
त्यस्तै नै अवस्था छ अहिले। त्यस कारणले यो चाहिँ एउटा पीडादायक अवस्थामा, एउटा कन्फ्युजनको अवस्थामा भोलि के हुन्छ भन्ने कुरा कसैलाई थाहा नभएको अवस्था, भोलि यही नै हुन्छ भन्ने कुराहरू कसलाई पनि त्यसै क्लियरली भएको जस्तो देखिँदैन। जस्तै भनौँ न, आज 5 वर्ष प्लस भइसक्यो, हामीले चाहिँ आज संविधान आउँछ, भोलि संविधान आउँछ, पर्सि संविधान आउँछ, तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरू ढुक्क हुनुहोस् भनेको भन्दा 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 त सल्लाह सहमति र सहकार्य भनेको यो त आजित वाक्क ब्याक्क दिक्क नै भइसक्यो। अनि कति वर्ष ढुक्क भइराख्ने त नेपाली जनता, कति वर्ष ढुक्क भइराख्ने? अब 5 वर्ष 5.5 वर्ष हुन लागिसक्यो ढुक्क भएको, अब कति वर्ष ढुक्क भइराख्ने? यो कुनै यो चाहिँ एकदम अन्यलता आयो कि।
यति बेला देशको परिस्थितिलाई तपाईँले जसरी चित्रण गर्नु भइरहेको छ, यो परिस्थितिप्रति तपाईँलाई रिस उठेको छ कि ग्लानी छ कि चिन्ता छ?
मलाई सबभन्दा पहिला त मलाई एकदमै चिन्तित छु म कि भोलि अब मेरै जेनेरेसनको भविष्य के हुने हो भनेर, अब आउने जेनेरेसनको भविष्य त झन् कुरै भएन। त्यस कारणले मलाई चाहिँ यसले चाहिँ असाध्यै चिन्तित गराउँछ। किनभनेदेखि हामीले प्रजातान्त्रिक पद्धतिको नाममा हामीले यहाँ हाम्रा नेताजीहरूबाट, हाम्रा दलहरूबाट धेरै नै कुराहरू भए जुन प्रजातान्त्रिक पद्धतिको के भन्छ उसमा के अरे विरोधमा भइरहेका काम कर्तव्यले त्यस्तो देखियो यहाँ। त्यस कारणले
मैले तपाईँलाई तीनवटा शब्द दिएको थिएँ, रिस उठेको छ कि चिन्ता भएको छ कि ग्लानी भन्ने छ, होइन?
यो मलाई सम्झेको छु।
मैले तपाईँलाई अप्सनमा दिएको एउटा शब्द ग्लानीसँग चाहिँ मैले के प्रश्न जोड्न खोज्दै थिएँ भने, अहिले देशमा जस्तो परिस्थिति उत्पन्न भएको छ नि, यो प्रक्रियामा रुक्माङ्गद कटवालको कहीँ कहीँ कुनै न कुनै कुना छेउ कुनातिर कुनै प्रकारको दोष छ कि छैन होला?
मेरो अवस्थाबाट मेरो कुनै पनि कुरामा कुनै पनि हालतमा कुनै पनि दोष भएको मलाई चाहिँ कहिले पनि भान हुँदैन। कुनै पनि हालतमा मैले जे गरेँ नेपाल र नेपालीको शिर उचो गर्ने हिसाबबाट मैले जाने बुझेसम्म र मेरो संस्थालाई शिरमा राखेर गरेको छु।
मैले जे गरेँ जीवनमा ती सब थोक ठिक गरेँ।
त्यसमा चाहिँ म एकदमै ढुक्क छु। म आनन्दसँग त्यो विषयमा चाहिँ म ढुक्क भएर सुत्छु।
स्वाभिमान र आत्मस्वाभिमान फरक दुईटा शब्दहरू हुन्। स्वाभिमानको हिसाबले रुक्माङ्गद कटवालले राज्यको अघिल्तिर एउटा संस्थाको प्रमुख भएर जुन भूमिका निर्वाह गर्यो अथवा त्यो संस्थामा आफ्नो जीवन समर्पण गरेर जुन खालको समर्पण योगदान गर्यो, स्वाभिमानको हिसाबले त्यो जति सही र सबल छ, आत्मस्वाभिमानको हिसाबले रुक्माङ्गद कटवाल आज अथवा हिजो जुन अवस्था जुन उचाइमा पुगेको थियो, आत्मस्वाभिमान आफैप्रति चाहिँ पुरा गर्न नसकेको आरोप पनि छ नि।
अब मैले भन्नुहोस्,
जस्तो कि तपाईँलाई तत्कालीन नेपालको राजदरबारले एउटा आश्रय दिएको थियो, आज तपाईँलाई प्रयोग गर्ने शब्द जनताले कि जुन थालमा खायो त्यही थालमा त्यो शब्द म प्रयोग नगरौँ भन्ने आरोप पनि लगाउँछन्।
मलाई थाहा छ, एकदम एकदम राम्रो थाहा छ यो विषयमा।
यो बारेमा तपाईँ के जवाफ दिनुहुन्छ कि तपाईँले
मैले मेरो किताबमा जे लेखेको छु मेरो जवाब त्यही नै हो।
त्यसभन्दा बढी होइन, होइन?
Army could go as far as it could. Beyond that there was no alternative, there was no option. त्यस बेलामा नेपाली सेनालाई एउटा यस्तो पर्सेप्सन खडा गरिएको थियो नेपाली जनतामा र इन्टरनेसनल कम्युनिटीमा कि नेपाली सेना नेसनल आर्मी नै होइन, यसका ऐतिहासिक कन्ट्रिब्युसनहरू यसले चाहिँ संसारमा शान्ति स्थापना गर्नको लागि यसले चाहिँ कमाएका नेपालको इज्जतहरू त्यसलाई सारालाई मेटेर बिर्सेर यो चाहिँ एउटा मर्डरस रेपिस्ट एउटा प्राइभेट आर्मी हो भनेर जुन भनिएको थियो, त्यो हुँदाहुँदा सबैले पत्याउन थाल्यो र त्यो अवस्थामा नेपाली सेनाको नेतृत्व गर्न पुगेँ म।
हो,
त्यस कारणले मेरो एउटा व्यक्तिगत जिम्मेवारी, व्यक्तिगत नैतिकता मेरो भिन्दै छ, तर एउटा सङ्गठनको प्रमुखको हिसाबले, संस्थाको प्रमुखको हिसाबले मेरो राष्ट्रप्रति, नेपाली जनताप्रति, संविधानप्रति मेरो जिम्मेवारीहरू छन् र ती चाहिँ ओभरराइडिङ हुन्छन् है। त्यस कारणले त्यो हिसाबबाट पनि मान्छेले हेर्न सक्नुपर्छ।
ती दिनहरू याद आउँछन् कि जुन बेला तपाईँ ओखलढुङ्गा होइन, त्यहाँदेखि यहाँसम्म आउँदै गर्दा आफ्नो जीवनलाई फ्ल्यासब्याकमा हेर्नुभयो भने नेपालको राजदरबार, नेपालको राज संस्थासँग जोडिएको तपाईँको जीवन कति अभिन्न हो, कति अभिन्न भन्दा निरपेक्ष हो?
ओखलढुङ्गा होइन, अब तपाईँहरूले यसलाई कसरी व्याख्या गर्नुहुन्छ त्यो व्याख्यामा कुरा भयो। त्यस कारणले मैले होइन, सुन्नुहोस् न, यहाँ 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 होइन होइन, म किन जवाफ नदिने, म एकदम क्लियरसँग जवाफ दिन्छु।
सिम्पल तपाईँको बुझाइ, व्यक्तिगत विचार मात्र, यसको जवाफ नदिन पनि सक्नुहुन्छ।
मैले मेरो किताबमा प्रष्टसँग लेखेको छु के कति मेरो चाहिँ एट्याचमेन्ट हो के हो भन्ने कुरा। र म जस्ता त्यहाँ चाहिँ सयौँ मान्छेहरू मेरै स्कुलमा त्यस बेला पनि राजा महेन्द्रले ल्याएर पढाएका 8 जना विद्यार्थी थियौँ हामी।
तपाईँ सँगसँगै
म सँगसँगै विभिन्न क्लासमा म सँगसँगै विभिन्न जिल्लाबाट, विभिन्न जिल्लाबाट।
विभिन्न जिल्लाबाट उनीहरूले चाहिँ आफ्नो दायित्व पुरा गर्नुपर्ने, मैले किन गर्ने जस्तो लाग्यो कि के हो तपाईँलाई?
नो हो, नो वे, नो वे, त्यस्तो कुनै
श्रद्धा छ है तपाईँलाई नेपालको राजदरबार अथवा तत्कालीन राजा महेन्द्रसँग?
सुन्नुहोस् न, नेपालको राजदरबार पनि तपाईँहरूले, हामीले नेपालीहरूले कसरी हेर्नुपर्छ भनेदेखि अहिलेकै अवस्थामा हेर्नुहोस्। अब प्रष्टसँग भन्नुपर्दाखेरि राज संस्था फालेपछि त नेपालमा सबै नेपालीहरूलाई बिहान बेलुका मासु भात खान पाइन्छ, नेपालीहरू रातभरि घुरेर सुत्न पाउँछन्, सबैको घरमा टिभी, मोटर, रेडियो, टेलिफोन सारा पुग्छ भने हस्पिटल, स्कुल, कलेज, क्याम्पस यहाँ चाहिँ एकदम अब स्वर्ग हुन्छ भन्ने ठाने थियो। त्यो त होइन रहेछ त। र त्यहाँ त्यस बेलामा यस्तो भुवाङ पर्यो, त्यो भुवाङ टाल्ने त कोही पनि रहन्छन् नि यहाँ त, यो त वास्तविकता हो नि। र नेपालको सन्दर्भमा मैले विभिन्न चरणमा भनिरहेको छु, मेरो किताब पनि भनेको छु मैले कि नेपालको सन्दर्भमा यसको मल्टिपल डाइभर्सिटी, यसको जियोपोलिटिकल लोकेसन र अहिले मोडर्न अवस्थामा यो चाहिँ एउटा चाहिँ समय सापेक्ष हिसाबबाट एउटा चाहिँ एउटा गार्जेन मनार्की, एउटा गार्जेन प्रजातान्त्रिक पद्धतिभित्रको एउटा गार्जेनसिप त्यो रहेको भएदेखि त्यहाँ चाहिँ मुस्लिम पनि जान्थ्यो, हिन्दू पनि जान्थ्यो, बुद्धिस्ट पनि जान्थ्यो, क्रिस्चियन पनि जान्थ्यो, विदेशीहरू पनि जान्थे नि होइन। त्यहाँ त त्यस्तो संस्था थियो नि। र नेपालीहरू चाहिँ साउथतिर अब नर्थतिर जानुभन्दा पहिला त नारेटी नै जान्थे नि। त्यो त हामीले देखेका भोगेका कुराहरू, हामीले पञ्चायत पनि भोग्यौँ, 46 7 पछिको प्रजातन्त्र पनि भोग्यौँ, 62 63 सालपछिको अहिलेको सोकल लोकतन्त्र पनि त हामीले भोगिराखेका छौँ नि। हामी आफै अनुमान गरौँ न, पञ्चायतको बेलामा हो पोलिटिसियनहरूको पोलिटिक्सको विषयमा त्यहाँ कुरा गर्न पाइन्न थियो होला, तर एउटा चाहिँ अब सानो बच्चा लिएको आइमै राति 12 बजे बाहिर कहीँ गएकी छ भने अहिले आउँछ भने ढुक्क भएर त सुत्न पाइन्थ्यो नि, होइन र? त्यो अवस्था त थियो नि, होइन? यो त वास्तविकता हो नि, सबैले भोगेको कुराहरू हो नि। तर अहिले के छ त अवस्था? अहिले त बिहान एउटा चाहिँ स्कुल गएको बच्चा अहिले आउँछ कि आउँदैन भन्ने त सबैलाई थाहा छ, यो त वास्तविकता हो, होइन? यसमा यसमा जतिसुकै हामीले जेसुकै चाहिँ बोले पनि वास्तविकता त एक ठाउँमा त छँदैछ।
तपाईँको भनाइले राज संस्थालाई पुनर्जीवन दिनुपर्छ भन्ने आशय त लाग्दैन होइन?
सुन्नुहोस् न, राष्ट्रमा त पुनर्जीवन दिने नदिने भन्ने कुरा रुक्माङ्गदले भनेर मात्रै हुने होइन है।
होइन, व्यक्तिगत विचारमा त यो लाग्दैन होइन?
मैले कति ताल भनिराखेको छु म, होइन? त मैले भनिहालेँ, नेपालको सन्दर्भमा हामीले आफ्नो हित हेर्ने होइन, एउटा पारिवारिक हित हेर्ने होइन, हामीले देशको हित हेर्ने हो नि, देशको भविष्य हेर्ने हो नि। र हाम्रो जियोपोलिटिकल लोकेसन, हाम्रो यस्तो एउटा अप्ठ्यारो अवस्थामा बसेको देश, अब मैले पहिला पनि भनेको छु, नेपाल चाहिँ कस्तो छ भने एउटा चाहिँ अप्ठ्यारोमा फलेको फर्सी भन्छ नि, त्यस्तो छ कि। यसको म्यानुभरेबिलिटी नै हेर्नुहोस् न, कस्तो चाहिँ एउटा अप्ठ्यारो अवस्थामा छ। त्यसलाई एउटा यो ब्यालेन्सिङ एक्ट भन्छ नि, हाम्रो ऐतिहासिक कालदेखि पृथ्वीनारायण कालदेखिकै कुरा गरौँ न, अथवा त्योभन्दा पहिलादेखिकै कुरा गरौँ न, त्यो ब्यालेन्सिङ एक्टलाई हामीले छिरिक्क पनि अलिकति तलमाथि गर्न साथ यता फर्के पनि ठक्कर लाग्छ, यता फर्के पनि ठक्कर लाग्छ। हाम्रो जोग्राफीले, प्रकृतिले हामीले त्यो हेर्दाखेरि चाहिँ प्रकृति has been so cruel to us, त्यो हिसाबबाट हेर्दाखेरि। तर त्यसको साथसाथै हामीले फेरि प्रकृतिलाई चाहिँ यति के भन्छ यो चाहिँ के भन्छ सम्पत्ति दिएको छ नेपाललाई, त्यो सम्पत्तिको त हामीले चाहिँ प्रयोग पनि गर्न सकिरहेका छैनौँ। त्यो केले त भन्दाखेरि अहिलेकै पोलिटिकल नेतृत्वको कारणले हो। यो क्राइसिस अफ लिडरसिप भन्छौँ नि, स्टेटको लागि सोच्ने, स्टेटको लागि देशको लागि के गर्नु पऱ्यो भन्दा पनि आफ्नो लागि र आफ्नो चाहिँ वरिपरिका आसेपासेको लागि मात्रै हामी चाहिँ कन्सन्ट्रेट भयौँ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ जमी अधोगतितिर मात्रै गइराखेको अहिले चाहिँ हेर्नुहोस् सबैतिर क्राइसिस छ नि। यो
हिजोको राज संस्थाको संरचना अथवा हिजोको जुन तपाईँले भ्वाङको कुरा गर्नुभयो, जुन भ्वाङ पर्यो त्यो नै दोषी थियो वा इतिहासले नयाँ मोड ल्याउँछु भनेर 52 सालदेखि एउटा आन्दोलन, एउटा लडाइँ चल्यो त्यो नै दोषी थियो वा 7 राजनीतिक दल बीच 12 बुँदे सम्झौता भएर राजनीति यहाँसम्म आइपुग्यो त्यो प्रक्रिया नै दोषी थियो वा इतिहासको कुनै कुनै मोडमा तपाईँले पनि कुनै न कुनै।
यसमा सबैको आफ्नो आफ्नो मलाई के लाग्छ भनेदेखि प्रेमजी, यसमा सबैको आफ्नो आफ्नै रोलहरू छन्, सो सबैलाई दोष दिन मिल्ने अवस्था छ। दरबारको पनि प्रशस्त दोषहरू छन्। दरबारले पनि समय सापेक्ष कुरा बुझ्न नसकेको हो। देशको परिस्थिति, जनताको भावना, अहिलेको चाहिँ आधुनिक जमानाका जनताका एस्पिरेसनहरू, पोलिटिकल एस्पिरेसनहरू बोल्न नसकेकै हो। किनभने अहिलेको अवस्थामा 16औं शताब्दीको तालले राज्य चल्दैन। एउटा चाहिँ head of the state, head of the executive भएर बसिसकेपछि पोलिटिसियन पनि नभेट्ने, अब के अरे डिप्लोमेटहरू पनि नभेट्ने, दुई चारजना मान्छे भेटेकै भरमा त्यत्तिकै राज चलाउन असम्भव छैन। त्यसमाथि पनि अहिलेको यो चाहिँ नेपालको अवस्थामा है त्यो एउटा अन्य पक्षमा। तर त्यसको साथसाथै अब हाम्रो त्यस बेलाका नेतृत्ववर्गले के भन्दा भने संस्थाभन्दा पनि एउटा व्यक्ति विशेषको रिस, एउटा व्यक्ति विशेषको रिसले यसले मलाई थुन्यो, यसले मलाई मुद्दा चलायो भन्ने त्यो हिसाबबाट मान्छेहरू गए कि देशको भविष्यतिर नसोचिकन एउटा व्यक्ति विशेषको रिसले जनतालाई चाहिँ के भन्छ नेपाललाई चाहिँ एउटा खाल्डोमा हाल्ने, एउटा चाहिँ त्यतातिर चाहिँ एउटा चाहिँ त्यो एउटा चाहिँ साह्रै चाहिँ मायापिक त्यो चाहिँ उद्देश्य लिएर एउटा साह्रै चाहिँ अब छोटो चाहिँ उद्देश्य लिएर बढेको त्यो देखिएर त्यसैका नतिजाहरू अहिले चाहिँ छताछुल्ल भइराखेका छन्।
तर सन्दर्भवश हामी कुनै डिजाइन बिनाको कुराकानी गरिराखेको भएर सन्दर्भवश माघ 7 गते पूर्व राजा ज्ञानेन्द्र शाहले एउटा विज्ञप्ति जारी गरेर
या
म र दलहरू बीच भएको सहमति कार्यान्वयन गर्न पुनः स्मरण गराउँछु भन्ने शब्दावली प्रयोग गर्नुभएको छ र त्यसभन्दा 2 वर्ष अगाडि मसँग गरिएको एक अन्तर्वार्तामा पनि उहाँले आफूसँग सहमति भएको उल्लेख गर्नुभएको थियो।
हो, मैले पढेँ, त्यो पनि मलाई याद छ, त्यो पनि मलाई याद छ मलाई।
तर तपाईँ त्यति बेला नेपाल आर्मीमा सेकेन्ड म्यान हुनुहुन्थ्यो होइन?
Second man.
Second man हुनुहुन्थ्यो। तपाईँलाई त्यो परिस्थितिको बारेमा कुनै जानकारी छ अथवा केही टिप्पणी गर्नु छ?
मलाई त्यो विषयमा खासै केही टिप्पणी, किन मलाई के पनि थाहा छैन यो विषयमा, त्यस्तो कहाँ सहमति भयो, के सल्लाह भयो, के एग्रिमेन्ट भएको मलाई चाहिँ के पनि थाहा छैन। तर मलाई चाहिँ के लाग्छ भनेदेखि यदि त्यस्तो सहमति छ भनेदेखि त्यो चाहिँ अब बाहिर इ भनेर देखाउनु सकियो भनेदेखि अनिखेर जनताले पनि ए हो रहेछ त भन्ने एउटा अवस्था चाहिँ क्रिएट हुन्थ्यो।
देखाउनु पर्यो। तर त्यसको अर्थ अहिले
त्यो नभइकन यसरी बोल्दाखेरि चाहिँ झन् चाहिँ मान्छेहरू झन् भन्ने मौका मात्रै पाए कि।
खैर फर्केर फेरि वर्तमान परिस्थितिमै आउँ। देशको वर्तमान परिस्थिति कस्तो देख्नुहुन्छ अथवा कस्तो देखिन्छ भने राजनीतिमा अहिले शिविरहरू खडा भएका छन्। एउटा शिविरमा कङ्ग्रेस एमाले छ, अर्को शिविरमा ए माओवादी मधेसवादी छन्, त्योभन्दा अर्को शिविरमा राप्रपा नेपाल छ आफ्नै एजेन्डा सहित, र अर्को शिविर छ जहाँ मोहन वैद्य र विप्लवहरू छन्। उनीहरू संविधान सभालाई नै विरोध गरेर बसिराखेका छन्। यस्तो अवस्था बीच संविधान निर्माणको प्रक्रिया अगाडि बढ्छ भन्नेहरू छन्, बढ्दैन भन्नेहरू छन्, निस्क्यो भने संविधान जलाउँछौँ भन्नेहरू छन्। यो फरक फरक मोर्चा, फरक फरक शिविरको जुन अवस्था छ राजनीतिमा, यसबाट एउटा स्वतन्त्र नागरिकका रूपमा तपाईँ कस्तो टिप्पणी गर्नुहुन्छ कि देशको भविष्य यी शिविर शिविरमै अल्झिरहेका छन्, यी शिविरहरू चाहिँ बाहिरबाट खडा गरिएका हुन् अथवा देशभित्र यी वास्तविक शिविरहरू हुन्? यो फरक फरक मोर्चा, फरक फरक शिविरको जुन अवस्था छ राजनीतिमा, यसबाट एउटा स्वतन्त्र नागरिकका रूपमा तपाईँ कस्तो टिप्पणी गर्नुहुन्छ कि देशको भविष्य यी शिविर शिविरमै अल्झिरहेका छन्, यी शिविरहरू चाहिँ बाहिरबाट खडा गरिएका हुन् अथवा देशभित्र यी वास्तविक शिविरहरू हुन्?
म एउटा कुरा यो बाहिरबाट खडा गरिएको भन्ने कुरामा चाहिँ मेरो यो के धारणा रहिआएको छ र रहन्छ नै, र मलाई विश्वास पनि छ। तपाईँ र म एउटा घरमा बसिसकेपछि रात दिन हामी झगडा गरिराख्यौँ, विभिन्न इस्युमा रात दिन झगडा गरिराख्यौँ भनेदेखि छिमेकीलाई डिस्टर्ब हुन्छ र छिमेकीले ए तिमीहरू म आएर कति झगडा गर्छौ भन्ने एउटा कुरा भयो। अर्को कुरा फेरि तपाईँ पनि त्यही छिमेकी कहाँ गएर लौ न मलाई त्यो यस्तो गऱ्यो भन्नुहुन्छ, म पनि गएर त्यही छिमेकी कहाँ गएर एउटा कुरा गर्छु, अनि हाम्रा विभिन्न एजेन्डाहरू पुग्छन्। तर हामी दुईजना आफै बसेर चाहिँ ए हाम्रो घरको परिवार त हाम्रो पो इस्यु हो त, हामी यसरी सल्भ गर्नु भन्ने एजेन्डामा हामी कहिले पनि पुग्दैनौँ। त्यसले गर्दाखेरि छिमेकीले आएर यसो गरेन किन हामीले डिस्टर्ब किन गराइरहन्छ भन्नु स्वाभाविक कुरा हो। त्यसको कुरा तपाईँ किन निम्त्याउनुहुन्छ?
सबैले मानेको संविधान कुनै पनि देशमा आएको छैन, तर मेजोरिटी त्यहाँ चाहिँ के भन्छ, बहुमतको होइन, सकेसम्म धेरैले समेटिएको अधिकतम सहमति भएको त्यो कागज चाहिँ त्यो चाहिँ हुनैपर्छ होइन।
अधिकतम सहमति
तर त्यसको सन्दर्भमा नेपालमा त त्यो देखिराखेको छैन। त्यस कारणले अहिले भनौँ न, अब पर्सि 16 गतिकै कुराहरू आइरहेको छ।
हो।
त्यस कारणले अब अहिले एउटा पक्षलाई के लागिरहेको छ भने एमाले र कङ्ग्रेसको नेतृत्वमा कुनै पनि हालतमा संविधान बन्नु हुँदैन, बन्न दिनु हुँदैन भन्ने आइरहेछ है। यो it's clear cut. अब यसै सन्दर्भमा म के पनि रिमाइन्ड गर्न चाहन्छु भनेदेखि, if I am allowed,
Please
के यो चाहिँ तपाईँहरूले अहिले सन्दर्भमा कुरा आएको हुनाले मैले कुरा कोट्याएको, तपाईँहरूले शक्तिखोरको त्यो सिक्रेट भिडियो तपाईँले सम्झिनुहोस् त, त के भनेको छ त्यहाँ?
please please. ओहो,
हामीलाई कुनै पनि हालतमा इलेक्सन चाहिन्न, हामीलाई कुनै पनि हालतमा संविधान चाहिएको होइन, हाम्रो त यो स्ट्राटेजी हो, हामीले यस्तो यस्तो गर्ने, पैसा जम्मा गर्ने, यसरी घर घर गर्ने, यसरी हतियार ल्याउने, यस्तो गर्ने, हामी भाले भएपछि भन्ने कुराहरू आएको छ। त्यसलाई सम्झिनुभयो भने अहिलेको हिसाबबाट तपाईँले त्यसलाई चाहिँ जोड्नुभयो भने कस्तो लाग्छ तपाईँलाई? दुईजना तिनजना नेताहरू भएर यसो समग्र राष्ट्रको निर्णय हुन्छ भन्ने बेलामा चाहिँ लोकतन्त्र भन्छौँ हामी, प्रजातन्त्र भन्छौँ हामी, 100 के अरे 601 जना त हाम्रो चाहिँ सांसदहरू नै हुनुहुन्छ, अहिले त सायद ती पुरा पनि भइसक्यो क्यारे होइन, तर उनीहरूलाई पनि थाहा हुँदैन। भनेपछि यसलाई कसरी चाहिँ हामीले चाहिँ प्रजातान्त्रिक पद्धति भन्ने, हामी भन्ने बेलामा चाहिँ मैले अघि नै भने जनताको नाम लिने, तर जनताकै लागि हामीले के गर्यौँ त भनेर अब नेपाली जनताहरू अब नेतृत्व वर्गहरू सके, उनीहरूले चाहिँ एउटा एक ठाउँमा बसेर डुज एन्ड डोन्ट्स खडा गर्नु पर्यो, होइन भनेदेखि एउटा चाहिँ structural changes in the present political parties त्यो हुनु पर्यो र त्यसमा प्रजातान्त्रिक पद्धतिमा विश्वास गर्ने सम्पूर्ण प्रजातान्त्रिक त्यो नेताहरू, खास गरेर यङ जेनेरेसनहरू जसलाई ट्याब्लेट खान नपरोस्, जो चाहिँ दुई छाक नखाइकन हिँड्न सकोस्, जो दुई रात नसुतिकन हिँड्न सकोस्, जो चाहिँ 20-30 केजीको भारी बोकेर हिँड्न सकोस्, ओह्रालो उकालो हिउँ भारी त्यो हिँड्न सकोस्, त्यस्तोहरू एक ठाउँमा सबै पार्टीका र नेपाल र नेपालीको एजेन्डा त्यहाँ हुनु पर्यो र उनीहरूको चाहिँ लक्ष्य भनेको त्यो भनेपछि हामी सम्पूर्णको एजेन्डा एउटै नेपाल र नेपालीकै हो भने त्यहाँ बेमेल हुनुपर्ने कुरा के आउँछ र?
एउटा विषय कि अहिले संविधान निर्माणको प्रक्रिया अवरुद्ध हुनुको मूल सन्दर्भ चाहिँ देशको सङ्घीयताको सन्दर्भ जोडिएको छ कि व्यक्तिगत रूपमा रुक्माङ्गद कटुवालको धारणा के छ कि नेपालमा जातीय पहिचान सहितको सङ्घीयता आवश्यक छ कि छैन कि ती उत्पीडित सीमान्तकृत वर्षौंदेखि अधिकार नपाएका जाति वर्ग क्षेत्रले आफ्नो अधिकार स्थापना गर्नको लागि
प्रेमजी, म चाहिँ यसरी हेर्छु यो इस्युलाई। एउटा त फेडरलिजम जुन नेपाली जनताको के माग हो, त्यो डिमान्डमा थियो एउटा, हामीले म त्यसरी हेर्छु। अर्को कुरा नेपालको सन्दर्भमा सबै पार्टीहरूले देखेका, जानेका, भोगिरहेका, भनिरहेका कुराहरू हुन्। एउटै मात्रै जातिको वर्चस्व भएको ठाउँ कहाँ छ र नेपालमा? त्यो छैन। अर्को कुरा नेपाली जनताले खोजेको त हक अधिकार हो नि, होइन? इक्वालिटी हो नि, इक्वालिटी खोजेको हो नि, उसको इन्स्टिट्युसनमा इक्वालिटी, रिसोर्सेसमा इक्वालिटी इत्यादि खोजेको हो नि उसले त।
समानता।
यदि त्यो खोजेको हो भने हामीले संविधानमै त्यसलाई चाहिँ इन्सक्राइब गर्ने, संविधानमै त्यसलाई चाहिँ किटेर यो हक अधिकार हाम्रो पाँचवटा चाहिँ प्रदेशमा, हाम्रो चाहिँ पाँचवटा के भन्छ रिजनल क्षेत्रलाई ओके, यो चाहिँ पोस्टिङ प्रमोसन यहाँको चाहिँ लोकल डेभलपमेन्टदेखि दुनियाँभर गरेर तिनीहरूले गर्ने हो, एक्सेप्ट करेन्सी भनौँ, फरेन पोलिसी भनौँ, डिफेन्स भनौँ इत्यादि बाहेक होइन, डिसेन्ट्रलाइजेसन अफ अथोरिटी त्यो खोजेको, सिंहदरबारमा भएको अथोरिटी रुकुम रोल्पामा पनि पुगोस् त्यो खोजेको होला नि होइन नेपाली जनताले।
तपाईँ सिधै डिसेन्ट्रलाइजेसनको कुरा गर्दै हुनुहुन्छ। यसको अर्थ तपाईँ सङ्घीयता
तर त्यस कारणले यो सङ्घीयता के को लागि, कसको लागि, किन, यसले के के चाहिँ के भन्छ अवस्थाहरू सृजना गर्न खोज्छ, त्यतातिर हामी जानु चाहिँ अति नै जरुरी छ। फेरि म तपाईँलाई एउटा भनौँ प्रेमजी, पहाडमा चाहिँ कति जाति जनजाति धर्म कति चाहिँ उहरू लिङ्गहरू छन्। पहाडमा चाहिँ 10-11वटा प्रोभिन्स हुनुपर्ने, तराईमा त्यत्रो जात जाति धर्म विभिन्न छन्, त्यहाँ चाहिँ खालि एउटै मधेस एउटै प्रदेश, कतिको सान्दर्भिक लाग्छ नेपाली जनतालाई? के त साँच्चै नै नेपालका जनताहरूले त्यो खोजेको हो या दुई चारजना नेताहरूले आफ्नो चाहिँ चुनावी एउटा चाहिँ भोटको एउटा चाहिँ ऊ खोजेको र आफ्नो इन्ट्रेस्टको जोगाउनुको लागि त्यो खोजेको हो? यो बडा चाहिँ गम्भीर विषय कुराहरू हुन्। त्यस कारणले यो कुरा चाहिँ यदि नेपाली जनतालाई दिने हो भने त उनीहरूलाई इक्वालिटी दिने हो। यो फेडरलिजम यदि साँच्चै नै लागू भयो, अहिले भने जस्तै पोलिटिकल पार्टिजहरूले भने जस्तै गरेर लागू भयो भनेदेखि नेवार राज्य, सामतालिङ राज्य, तामसालिङ लागे यो भयो भनेदेखि काठमाडौँको विचार गर्नुहोस्, काठमाडौँमा अहिले यो काउली फल्ने ठाउँमा, धान फल्ने ठाउँमा हैन, यहाँ चाहिँ के भन्छ अनेक किसिमका यहाँ तरकारीहरू फल्ने ठाउँमा सबै घर फलेका छन् हैन। यहाँ अब हरेक चिज यदि यो फेडरलिजममा लागू भयो र यहाँ चाहिँ त्यो डिस्प्युट हुँदै गएपछि काठमाडौँ जहिले पनि त्यो चाहिँ के भन्छ त्यो कक्कु समात्ने भन्छ नि हाम्रो यहाँको लोकल दाजुभाइहरूले चाहिँ त्यो स्ट्र्याङ्गल हुनसक्छ। पानी बन्द, नुन बन्द, तेल बन्द, पेट्रोल बन्द, फ्युल बन्द, काउली बन्द, सबै बन्द। अब यहाँ काठमाडौँभित्र फल्ने त केही पनि छैन हैन, फर्टाइल ल्यान्डहरू त सबै कङ्क्रिट घरहरू भइसके र नेपाल के अरे राज्यभित्र नै बाहिर पनि सबै अब जहाँ जहाँ तोरी फल्ने हो, धान फल्ने हो, कोदो फल्ने हो, फापर फल्ने हो, त्यहाँ घर फल्न थाले। म अहिले देश दौडा गरिरहेको छु र मैले सबैलाई भने यो चाहिँ बन्द गरिदिनुहोस् न, यो चाहिँ पहाडका फेदी फेदीमा चाहिँ माउन्टेनका फेदी फेदीमा चाहिँ तपाईँहरू यो चाहिँ घरहरू बनाइदिनुहोस् ताकि यो फर्टाइल ल्यान्डहरू चाहिँ जोगियोस्, प्रोटेक्टेड होस्। र त्यहाँ चाहिँ अनिखेर चाहिँ पानी जाने, स्वेरेज जाने, बाटो जाने, टेलिफोन जाने होइन, त्यहाँ चाहिँ अब त्यो चाहिँ अब सबै चाहिँ इलेक्ट्रिसिटी जाने, एउटा सजिलो पनि हुन्छ, चिपर पनि होला सायद, र मेन्टेनेन्स गर्न पनि सजिलो हुन्छ र यो फर्टाइल ल्यान्ड जोगिन्छ। र यो हिसाबले त हाम्रै जेनेरेसनमा अब यहाँ खानालाई हामीलाई धौधौ पर्छ, अब हरेक चिज बाहिरबाट इम्पोर्ट गर्नुपर्ने हुन्छ अब है। यस्ता चिजहरू चाहिँ यसले यो ल्याउन सक्छ भोलि।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। म तपाईँसँग केही संक्षेपका जवाफहरूको अपेक्षा गर्दछु कि देशका नेताहरूसँग अचेल कतिको भेट हुन्छ तपाईँको?
होइन, बेला बेलामा भेट भइरहन्छ, मेरो भेट भइरहन्छ र हाम्रो कुराकानी हुन्छ।
सौहार्दपूर्ण नै छ वातावरण?
होइन, व्यक्तिगत रूपमा त नेपालको यो चाहिँ ए भेट हुन्छ नि, मेरो विभिन्न कार्यक्रममा भेट हुन्छ, हाम्रो हात मिलाउँछौँ हामी, हाई हेलो गर्छौँ, कस्तो छ के छ भन्छ त्यस्तै।
प्रचण्डसँग पनि भेट भइरहेछ, त्यस्तो केही बिग्रेको छैन होइन?
नो नो नो, एउटा व्यक्तिगत रूपमा एउटा नेपालीले अर्को नेपालीलाई गर्ने आफूले आदर गर्नुपर्ने चिज, आफूले मान्नुपर्ने चिज, त्यो स्वाभाविक कुरा हो। त्यस्तो
खासमा रुक्माङ्गद कटवाललाई यो देशको माया किन लाग्छ?
मेरो त अन्त जाने ठाउँै छैन, मेरा छोराछोरी पनि अन्त जाने ठाउँ छैन अहिले मैले देखेअनुसार। हुन त अब उनीहरू के गर्छन् होइन,
तपाईँको छोरा पनि नेपाल आर्मीमा होइन?
आर्मीमै हुनुहुन्छ,
अहिले मेजर
बाहिर हुनुहुन्छ अहिले कर्नेल, लेफ्टिनेन्ट कर्नेल छ।
लेफ्टिनेन्ट कर्नल हुनुहुन्छ,
मेरो अन्त जाने ठाउँ छैन, त्यस कारणले मलाई नेपाल चाहिन्छ र म चाहिँ नेपाल एउटा स्वतन्त्र अविभाज्य एउटा गौरवपूर्ण राष्ट्रको एउटा चाहिँ गौरवपूर्ण बस्ने नेपाली नागरिक भएर बस्न पाउन् र मेरा छोरा नाति पनाति पनि त्यही भएर बस्नु पाउन् भन्ने मेरो एउटै मात्रै मुख्य मेरो चाहना त्यही हो।
राज्य हुनुपर्छ,
त्यसैले म चाहिँ मलाई चाहिँ साह्रो गाह्रो पर्दाखेरि मेरै परिवारले देश छोड्नु पऱ्यो, जानु पऱ्यो, हाम्रो बस्ने ठाउँ अल्टरनेटिभहरू हुन सक्छन्, हाम्रा नातेदारहरू छन्, ऊ छन्, आइज पनि भने हुन्। मैले भने म नेपालमै मर्छु। जसैले अहिले अब हाम्रो पूर्व राजा ज्ञानेन्द्रले भनेको छ, म नेपाल छाड्दिनँ, नेपालमै बस्छु भनेको छ, नेपालमै मर्छु भनेको छ, मेरो पनि त्यही नै हो।
नेपालमै मर्छु होइन? अब यो देशमा रुक्माङ्गद कटवाल के गर्न चाहन्छ?
म यो नेपाल र नेपालीले शान्तिसँग सुत्न पाउन्, बिहान बेलुका टन्न खान पाउन्, खान नपाउने कोही छ भने तिनीहरूलाई अगाउँजी खान दिन सक्ने त्यो अवस्थामा पुग्नु र देश विदेशमा जाँदाखेरि नेपालको पासपोर्ट देख्न साथ सबैले चाहिँ नमस्कार गरून्, आहा नेपाली आयो भनेर। पहिला पहिला जुन ओहो नेपाली फौज नेपाली गौरव भनेर भन्थे, म चाहिँ 1973मा चाहिँ इजिप्टमा हुँदाखेरि, इजरायलमा, जोर्डनमा, सिरियामा जाँदाखेरि नेपालको पासपोर्ट हेर्न साथ ओ Nepal Nepal go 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 भन्थ्यो। अरू चाहिँ आयो भने पासपोर्ट होल्ड अन भन्थ्यो। त्यस्तो अवस्था थियो 73मा पनि। म जर्मनीमा चाहिँ 1980मा जाँदाखेरि मलाई चाहिँ होल युरोपियन कन्ट्रिजको मलाई चाहिँ 3 महिनाको भिसा यसै दिन्थ्यो र मलाई चाहिँ त्यहाँ चाहिँ एक किसिमको एउटा स्कर्ट गरेर लिएर जान्थ्यो। तर अहिले नेपालको पासपोर्ट देख्न साथ मलाई ती इन्डियामा जाँदाखेरि पहिला पासपोर्ट लिए भन्छ र दुनियाँभर हेर्छ।
आज रियल फेसमा उपस्थित भएर नेपाली सेनाका पूर्व प्रधान सेनापति रुक्माङ्गद कटवालले भन्नुभयो, नम्बर 1, एउटा पूर्व प्रधान सेनापतिले राज्यका गोप्य सूचना सार्वजनिक गर्न मिल्दैन, गरेको होइन, जनताले थाहा पाउनु पर्ने कुरा मात्रै लेखेको हो किताबमा। नम्बर 2, राष्ट्रमा निकै ठुलो भ्याक्युम छ यति बेला, थाहा छैन देश कता जाँदैछ, पीडादायी दोधारको अवस्था छ। नम्बर 3, देशको अवस्थाप्रति निकै चिन्तित छु, मेरो पुस्तालाई मात्र यो चिन्ता होइन, भावी पुस्ताको भविष्य पनि अन्यलमा पर्ने खतरा देखिरहेको छु। नम्बर 4, राज संस्थाले मलाई स्वाभाविक साथ दिएको हो, त्यसप्रतिको दायित्व पुरा गर्नुभयो कि गर्नु भएन रे? हजुर,
मैले सक्ने हुनेसम्म पुरा गरेँ।
पुरा गरेँ। नम्बर 5, तर आजको सो कल्ड लोकतन्त्रभन्दा हिजोको व्यवस्था ठिक थियो।
हिजोको व्यवस्था हो, मैले प्रजातान्त्रिक व्यवस्थाको कुरा हेरिरहेको छु। अहिले जुन किसिमको अहिले चाहिँ यो दुनियाँभरको यो चाहिँ भागबन्डाका अहिले चाहिँ कुराहरू हुन्छ नि, हरेक चिजमा भागबन्डा, यहाँ चाहिँ दक्षताको, यहाँ चाहिँ खुबीको, यहाँ चाहिँ अनुभवको, यहाँ चाहिँ उसको चाहिँ के भन्छ प्रतिबद्धताको कुराहरू भएन, यहाँ भागबन्डाको कुराहरू भए।
नम्बर 6, नेपालको राजनीति बिग्रिनुको कारण ज्ञानेन्द्र शाहको महत्त्वाकांक्षासँगै सिरिजमा सुरु भएको इररहरू हुन्। नम्बर 7, दलहरूको अकर्मण्यताले देश अवरुद्ध भइरहेको अवस्था छ यति बेला। नम्बर 8, सङ्घीयता होइन, शक्तिको विकेन्द्रीकरण सही हुनु पर्यो।
बाँडफाँड
नम्बर 9, म यो देशमै मर्न चाहन्छु, मेरो अरू केही कोही छैन, देश तपाईँ शिरमा राख्नुहुन्छ।
ठिक, एकदम ठिक।
र अन्तिममा नम्बर 10 मा तपाईँले भन्नुभयो, अहिले जुन परिस्थिति छ देशमा, यो नेपालको भविष्य ओह्रालो लाग्ने खतरातिर गइरहेको छ, यस्तो नहोस्। हस्,
यस्तो नहोस्, विश्वास गरौँ।
हामीलाई समय दिनुभयो,
Let's have tomorrow.
निकै महत्त्वपूर्ण विचार व्यक्त गर्नुभयो, यसको लागि यहाँलाई धेरै धन्यवाद।
Let's hope that tomorrow would be better, brighter and even brilliant.
For the nation.
Premji, for the nation, for us all.
Thank you very much.
Thank you. Thank you, Premji.
हस्।
Thank you very much.
र आदरणीय दर्शकहरू, आजको रियल फेसको निर्धारित समय सकिएको छ। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।